नमस्ते, नमस्कार। ल, यो मैले पछाडिको भिडियोमा ठ्याक्क चाहिँ जुन भर्बको कुरा गरेको थिएँ र जसमा चाहिँ दुईटा भर्ब कुरा गरेको थिएँ, एउटा हेल्पिङ भर्ब र अर्को मेन भर्ब, र जुन चाहिँ अलरेडी एक्सप्लेन गरिसकेँ मैले चाहिँ मेन भर्ब। मेन भर्बमा यदि ट्रबल भयो भने तपाईँले कमेन्ट गर्नुहोला। र साथै चाहिँ त्यसमा चाहिँ एउटा जुन टाइप्स अफ भर्बको थियो, एउटा चाहिँ मेन भर्ब, र अर्को चाहिँ हेल्पिङ भर्ब थियो। ल, मेन भर्ब र हेल्पिङ भर्ब थियो। यो दुईटा चाहिँ जुन टाइप्स थियो हाम्रो भर्बको, हामी चाहिँ पहिलाको भिडियोमा अलरेडी हामी चाहिँ मेन भर्बको बारेमा चाहिँ कुरा गरिसक्यौँ। त्यसै गरी अब चाहिँ हेल्पिङ भर्बको बारेमा चाहिँ कुरा गरिरहेछौँ। ल, तपाईँ सबैजनालाई पुनः फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। हेल्पिङ भर्बको बारेमा चाहिँ म तपाईँलाई चाहिँ एकदम छोटो तरिकाले तपाईँलाई बुझाउन गइरहेको छु। हेल्पिङ भर्ब, हेल्पिङ भर्ब भन्ने बित्तिकै के बुझ्ने हो त? हेल्पिङ भर्ब, हेल्पिङ भर्ब भनेको के त? सहायक क्रिया भन्छ, सहायक क्रिया भन्छ। सहायक क्रिया भनेको के हो त? सहयोग गर्ने क्रिया। यस्तो वर्ड जसले के गर्छ त? अरू अरू वर्डहरूलाई चाहिँ एक ठाउँमा गएर त्यसलाई चाहिँ अरू वर्डलाई के गर्छ त? कम्प्लिट गर्ने काम गर्छ। के भन्छ? Helping verb itself is not complete, but it helps to other word to make meaningful word or meaningful sentence. यसले के भन्छ भनेदेखि हेल्पिङ भर्ब चाहिँ आफैमा चाहिँ कम्प्लिट छैन। यसले के गर्छ त? अरू अरू वर्डहरूलाई चाहिँ जुन हेल्प गरेर अरू वर्डलाई चाहिँ मिनिङफुल बनाइदिन्छ, अरू अरू वर्डहरूलाई चाहिँ सेन्टेन्स कम्प्लिट बनाइदिन्छ, हो त्यस्तो काम गर्ने गर्छ कसले त? यो हेल्पिङ भर्ब। जुन हेल्पिङ भर्ब हामी चाहिँ यसले याद गर्न गएको छौँ। सानो चाहिँ यो टोटल चाहिँ 24 वटा हुन्छ। कतिवटा हुन्छ? हेल्पिङ भर्ब 24 वटा हुन्छ। कतिवटा हुन्छ? 24 वटा हुन्छ। ल, हेल्पिङ भर्ब याद गर्नलाई अब कता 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 कताबाट चाहिँ धेरै कुराहरू हुन्छ। यो 24 वटा भन्ने बित्तिकै अब टाउको दुख्न सक्छ होला होइन? यो 24 वटा कसरी याद हुन्छ? ल, मेरो यो सानो भिडियोमा चाहिँ तपाईँ चाहिँ 24 वटा भर्ब चाहिँ ठ्याक्क चाहिँ यही भिडियो मार्फत, यो 5 मिनट या 10 मिनट जति भिडियो भए तापनि चाहिँ यही भिडियो मार्फत तपाईँ चाहिँ अहिले नै चाहिँ सिकिहाल्नुहुन्छ। ल, म चाहिँ तपाईँहरूलाई चाहिँ प्रयास गरेँ सिकाउनको लागि। ओके, ल, हेल्पिङ भर्ब जुन हाम्रो 24 वटा छ, यसलाई चाहिँ क्लासिफाइड गरेको, के गरे? क्लासिफाइड गरेँ। यसलाई चाहिँ टुक्रा टुक्रा पारिदिएँ र टुक्रा टुक्रा पारेर चाहिँ कुन कुन भर्ब हुन्छ र कसरी याद गर्न सकिन्छ हो त्यो पनि म तरिका तपाईँहरूलाई चाहिँ भन्छु। ल, सुरुमा मैले लेखेँ बी भर्ब। कुन भर्ब? बी भर्ब लेखेँ। कुन भर्ब? बी भर्ब लेखेँ। बी भर्ब भन्ने बित्तिकै के के आइहाल्छ त? एउटा is, am, are, अर्को वाज र अर्को वेयर आइहाल्छ। के के आउँछ त बी भर्बमा भन्नु त? Is, am, are, was and were. यो कतिवटा? 1 2 3 4 5। कतिवटा भयो? 5वटा। बी भर्बमा के के भन्छ? Is, am, are, was, were भनिन्छ। कहिलेकाहीँ चाहिँ यो is, am, are, was, were पछाडि कुन भर्ब लाग्छ, जुन अलरेडी पछाडिको भिडियो मैले चाहिँ मेन भर्बको बारेमा कुरा गरेको थिएँ नि, हो त्यसमा भर्ब 1 लाग्छ कि भर्ब 2, भर्ब 3, भर्ब 4 कि भर्ब 5 लाग्छ। यो हेल्पिङ भर्ब पछाडि, यो बी भर्ब पछाडि कुन भर्ब लाग्ने हो त? नर्मली यसो चाहिँ मेन भर्ब युज गर्ने बेलामा कतिपय के भन्छ? I am go भन्छ, but actually that is not right. के भन्छ? I am going भन्नुपर्छ, अर्थात् आइएनजी फर्मवाला युज गर्नुपर्ने हुन्छ। अर्थात् त्यसलाई हामी चाहिँ के त, यदि आवश्यक पर्यो भने हामी भर्ब 4 युज गर्छ। के युज गर्छ? भर्ब 4, जसलाई आइएनजी फर्म भन्छ। त्यही भएर चाहिँ I am going, she is going, they are going, I was going, they were going. Okay, verb 4 form use हुन्छ। अर्थात् बी भर्ब पछाडि कुन भर्ब युज गर्ने? भर्ब 4 युज गर्ने। बी भर्ब के के हो त? Is, am, are, was, were. Count गर्ने यसरी, is, am, are, was, were. कुन भर्ब? भर्ब 4। यस, ल सायद कम्प्लिट भयो होला। ओके, ल त्यसै गरी अर्को आयो have verb. कुन भर्ब? Have verb. कुन भर्ब? Have verb आयो। कुन भर्ब आयो? Have verb. Be verb के के भयो त? Is, am, are, was, were. अनि भर्ब 4। Have भर्बमा के के आयो त? ह्याज, अर्को have, अर्को के आयो? HAD had. Has, have, had. के आयो त? Has, have, had.
यो यहाँ त कति इजी छ, ह्याभ छ, यो ह्याभ एचबाट बनेको तिनटै, ह्याज have had. भन्नु त have verb के के हो त? ह्याज have had हो। त्यसै गरी जसरी यहाँ चाहिँ भर्ब फोर युज गर्यो, त्यसो भए यहाँ के हुने भयो? I have go, I have went, I have gone, I have going, I have goes के हुने भयो? यस, पक्कै तपाईँलाई थाहा भयो होला, यो तिनवटा छ भने भर्ब थ्री भयो। के युज गर्ने? भर्ब थ्री युज गर्ने। कति इजी छ है। Have भर्बमा एचबाट सुरु भयो, तिनवटा छ, तिनवटा छ, तेस्रो भर्ब, भर्बको थर्ड होइन, भर्ब थ्री युज गर्ने, ठिक छ। ल त्यसो भए have verb के के हो त? ह्याज have had. के के हो? ह्याज have had. भर्बको तिनवटा छ, भर्ब थ्री। ओके, ल ठिक छ। त्यसै गरी नाउ आयो DO do लेखेँ मैले, कतिलाई चाहिँ अप्ठ्यारो हुन्छ होला यो डी हो कि के हो भनेर। DO do हो, do verb, do verb भनेको के के आयो त? DO do, अनि डज, अनि के आयो त? Did आयो। के आयो त? Do does did. के के आयो? Do does did. अर्थात् चाहिँ do verb भनेको do does did. अर्थात् यहाँ हेर्नु त यो डीबाट सुरु भएको छ सबै। Have verb भनेको एचबाट सुरु भएको, डु भनेको डीबाट सुरु भएको हो। त्यसै गरी यहाँ पनि चाहिँ अब verb use, main verb use गर्नु पर्यो भने भर्ब वान हुन्छ। जस्तै I don't go, she doesn't go, she didn't go, अर्थात् भर्ब वान नै युज हुन्छ। ल एकचोटि रिमेम्बर गर्नु त, जस्ट रिकल। बी भर्ब भनेको के के हो? ठ्याक्क आँखा बन्द गर्नु, यसो हेर्नु त, हात फिङ्गर यसो निकाल्नु। ल is am are was were, के भयो त? Is am are was were. भन्नु त is am are was were, verb four. Okay, be verb भनेको के हो त? Is am are was were. Have verb के के हो? ह्याज have had. के भयो? Has have had, verb three. Do verb भनेको के हो त? Do does did. के के? Do does did हो। यस पछाडि कुन भर्ब? भर्ब वान भन्न सकिन्छ। ओके, बुझ्नुभयो होला, याद भयो होला। याद भयो ठ्याक्क चाहिँ रिकल गर्नु त। बी भर्ब के के हो? Is am are was were, verb four. Do verb के के हो? Do does did, verb one. अनि have verb के के हो त? ह्याज have have अनि भर्ब थ्री। ठिक छ, बुझ्नुभयो। त्यसै गरी यसरी यदि हामी काउन्ट गऱ्यौँ भने कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11। कतिवटा भयो टोटल? 11 वटा। बाँकी कतिवटा बच्यो? 24 वटा हाम्रो थियो, अनि 11 वटा माइनस भयो कतिवटा? 13 वटा बचेछ। त्यसो भए त अब एउटा अर्को वर्ड छ, के हो त? मोडेल भर्ब। कुन भर्ब? मोडेल भर्ब। एउटा आयो त be verb, have verb, do verb र अर्को मोडेल भर्ब। मोडेल भर्बमा चाहिँ कतिवटा त? 13 वटा पर्छ। अब 13 वटा भन्ने बित्तिकै यहाँ हेर्नु त 11 वटा त अहिले चाहिँ हामी चाहिँ पढ्दा पढ्दै सिक्यौँ, होइन र? थाहा पाउनु भयो नि। अब आउँछ कि आउँदैन? ट्राई गर्नु होला है। ल भिडियो रोकेर पनि ट्राई गर्नु होला, त्यसपछि अगाडि बढ्नु होला, नत्र के हुन्छ भनेदेखि यताउताको मिक्स भएर चाहिँ बिर्सिहाल्न सक्नुहुन्छ है। एकचोटि ठ्याक्क रिकल गर्नु, लेख्नु कपीमा। ल त्यसै गरी अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो मोडेल भर्ब जुन चाहिँ 13 वटा छ, ठ्याक्क यही भिडियोमा ठ्याक्क केही सीमित टाइममा चाहिँ तपाईँहरूलाई मोडेल भर्ब पनि सिकाइदिन्छु कुन कुन हो। ल याद गर्नु त, CAN can, के क्यान, क्यानको ठ्याक्क पास्टमा COULD, यसलाई कतिपय ठाउँमा कुल्ड भन्छ। के भन्छ? COULD, एललाई ल भन्छ, डी कुल्ड भन्छ, but actually that is not could, यसलाई कुड भन्छ, यो एल साइलेन्ट हुन्छ। ओके, त्यही भएर याद गर्नु can could, के भयो? Can could. त्यसै गरी स्याललाई पास्टमा सुड भन्छ। के भन्छ? स्याललाई पास्टमा सुड फेरि होइन, के भन्ने? सुड भन्ने। Yes, can could shall should. त्यसरी मैले यहाँ लेखेँ will, विलको फेरि पास्टमा would. Can could shall should भन्नु त, can could shall should, can could shall should, will would. याद भयो कतिवटा? 1 2 3 4 5 6। Can could, can could एउटा याद गर्नु, एउटा अगाडिको भन्नु, जस्तै can could, can could shall, can could shall should, एउटा पछाडिको पनि एउटा अगाडिको लिँदै जानु र त्यो तरिकाले याद गर्दै जानु। Can could shall should will would may might. अब आयो can could shall should will would, अर्को आयो मे माइट, मे माइट। के के भयो त? Can could shall should will would may might. Repeat गर्नु त, can could shall should will would may might. कतिवटा पुग्यो? 8वटा। मे माइट। अर्को आयो मस्ट। के आयो? मस्ट। ल याद गर्नु त, can could shall should will would may might must. हेरेर याद गर्नु, can could shall should will would may might must. मस्टले यहाँ बुझ्न सकिन्छ, अरू अरू ठाउँमा पनि यो काम लाग्छ।
क्यानको पास्टमा कुड हुन्छ, स्यालको पास्टमा सुड हुन्छ, बुझिन्छ होइन? विलको पास्टमा वुड हुन्छ, मेको पास्टमा वुड हुन्छ, माइट हुन्छ, सरी माइट हुन्छ, र लास्टमा चाहिँ यो मस्ट हुन्छ। के के? Can, could, shall, should, will, would, may, might, must. Total कतिवटा भयो? कतिवटा भयो? 9वटा भयो। कतिवटा? 9वटा। बाँकी कतिवटा बच्यो? हाम्रो टोटल 13वटा थियो, त 9वटा त याद भयो होला होइन? अब 4वटा बाँकी छ। 4वटामा के के आउँछ त? जस्तै OUGHT ओट, अर्को NEED need, त्यसै गरी चाहिँ can, could, shall, should, will, would, may, might, must, may, might, must, need to, ought to, dare to, dare. अर्को आयो युज। यहाँ त मैले के लेखेँ त? यहाँ ओट, यसलाई OUGHT ओट पर्छ, के पर्छ? ओट पर्छ, ठिक। अर्को निड, NED need, अर्को डेयर, DARE dare, अर्को युज भयो, ठिक छ। हो, यो चारवटा मैले चाहिँ साइडमा किन लेखेँ? किनभने चाहिँ यो सबैमा TO2 लाग्ने भयो, TO2 लाग्ने भयो, यसमा पनि TO2 लाग्ने भयो, यहाँ पनि TO2 लाग्ने भयो, ठिक। त्यही भएर मैले यो साइडमा लेखेँ। 9वटा यहाँ भयो, 4वटा यहाँ भयो, टोटल 13वटा भयो। ल यसो याद गरौँ त, can, could, shall, should, will, would, may, might, must, ought to, need to, dare to, use. यसलाई डेयर टु भन्छ, डेयर, how dare you भन्छ नि, तैँले कसरी साहस गरिस् भनेर त्यस्तो सेन्टेन्स पनि हुन्छ है। र डेयर टु युज गर्छ, थ्रेटनिङ वर्ड हो। Dare to, use to, used, यहाँ युज टु। र यी भर पछाडि, यो मेन भर पछाडि के हुन्छ त? कुन भर हुने भयो? यहाँ भव वान हुने भयो। जसरी यहाँ मैले भव फोर लेखेँ, भव थ्री लेखेँ, भव वान लेखेँ, त्यसै गरी यहाँ चाहिँ के हुने भयो त? के हुने भयो? यिनीहरूको पछाडिमा चाहिँ भव वान हुन्छ, अर्थात् चाहिँ यो मोडेल भव पछाडि भव वान युज हुन्छ। ल एकचोटि रिकल गर्नु, बी भर भनेको is am are was were verb four, have verb भनेको has have had plus verb three, do verb भनेको do does did plus verb one. त्यसै गरी मोडेल भर्बमा can, could, shall, should, will, would, may, might, must, need to, ought to, dare to, use to plus verb one हुन्छ। ल यति के बुझ्नुभयो? ल बुझ्नु भएन भने जहाँ जहाँ तपाईँहरूलाई अप्ठ्यारो लाग्यो हो त्यस्तो चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ त्यही तरिकाले चाहिँ भिडियोहरू बनाएर तपाईँहरूको समक्ष म प्रस्तुत गर्दैछु। धन्यवाद।